चाहिँ मबाट एउटा ठुलो गल्ती भयो, एउटा म हार खान्न, म अघि बढिरहनेछु। छाती 50, ढाड 60, 70, तिघ्रा 150। Hey guys, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा। र आजको ब्लग चाहिँ हामी फेरि मूलपानीबाटै थाल्दैछौँ। हिजो बेलुकै हामी चाहिँ समिया दिदीकोबाट यता आइसकेको छौँ र आज चाहिँ हामी दिउँसो भएसम्म च्यालेन्ज गर्न आँटेको छौँ, मुकबाङ च्यालेन्ज। मुकबाङ च्यालेन्ज मतलब त्यो च्यालेन्ज हुन्छ नि, बोतल फ्लिप गर्ने, अनि त्यस पछाडि जसले फ्लिप गर्न सक्यो उसले खाने। अब त्यसमा त कतिको एक्सपर्ट छ बोतल फ्लिपमा? खासै एक्सपर्ट छैन। मैले चाहिँ केटाकेटीदेखि नै गर्न चाहिँ गरेको हो, तर अब म पनि त्यस्तो कन्फिडेन्स छुइनँ। हेरौँ भरे के हुन्छ। अब कन्फर्मै भन्ने पनि छैन, किनभने सबैजना मान्नु पर्यो, हामी तिनजनाले गर्ने हो, म, दिदी अनि अशोकले। अब दिदी मान्छे भने पनि प्लान क्यान्सल हुन्छ, तर म भए पनि गर्नुपर्छ, पैसा हाल्नुपर्छ, गर्नुपर्छ। त्यो गाइज दिदी मान्छे भने पनि हामी गर्ने। कोही कोहीले हिजो पानीपुरी खुवाउने शनिबार पनि भनिसकेको थियो, खुवाइ पनि छैन। अब भरे भोलि सन्डे भनिसकेको छ, आज नै खुवाइछैन भने तपाईँलाई फेरि म भन्छु। यो चाहिँ को मान्छे आउनुभयो, अब खोलिदिनु पर्छ। काहीँ नभएको नेमार बन्न खोजेको थिएँ, फुटबल खेल्न चप्पलले चुडाएर बस्यो।
छैन है, छैन, सिधै खुल्ले आयो।
अनि तेरो ड्रेसअप चाहिँ के हो भाइ? यो माथिबाट चाहिँ राम्रै छ, तल पनि राम्रै छ, तल चाहिँ यस्तो लाग्यो छप्री प्रोम्याक्स भन्छ नि तँलाई फेरि।
कसले भन्छ? खै हेर।
साँच्ची यहाँ यत्रो खुट्टो छ, यत्रो चप्पल लाएर बसेको छ।
कसले भन्छ? 40।
सुहाएन सुहाएन। दिदी र म चाहिँ यस्तो राम्रो भएर हिँडेको छौँ। यो चाहिँ त्यो कलर मिला, अलिकति कलर मिला।
गाई यो भ्लगरप्रति हान्दा के भन्नु तपाईँहरू कमेन्टमा? गाई त
यसको लागि भनेर त मैले यति धेरै निस्किसकेँ, आज फेरि यसको स्कुल ड्रेस सिलाउनको लागि अरे बुक पनि ल्याउने।
अनि बुकको कार्ड खै त?
अनि यहाँ आउनु
बुक त जहाँबाट लिए पनि हुन्छ क्या, जस्तै एचएमको बुक अब
रक्त
तर पछि लिए पनि
अन्त आज चाहिँ यसको स्कुलको ड्रेसको लागि भनेर यसलाई नाप्न जान आँटेको। हेरौँ न।
अनि भाटभटेनी नि खुल्या छ अरे जिन्दगी आनन्द।
आन्दोलन क्या भाइ, आलन्दर होइन क्या।
तर तपाईँले पनि भन्नुभएको थियो कि नै?
मैले त पहिला नै एकचोटि झुकेर भनेको थिएँ आलन्दर।
मैले पनि भनेको थिएँ के अरे कि मान्छे एउटा गल्ती भइहाल्छ नि,
भन्छस् बाटो जस्तो छ गाइज, कुकुरबाट पनि गल्ती धेरै हुन्छ।
थरै पारिदिन्छ अहिले।
जस्तो छ आफू त्यस्तै बाटोमा हिँड्छ है गाइज यो। अहिले चाहिँ हामी यसको लागि भनेर लुगा नपाएर आइसकेको छौँ। राम राम राम। हाम्रो त यो पनि कम्मर पनि 20हरूकै रेन्ज, 20 र 30को रेन्जमा हुन्थ्यो, यसको त 30देखि 50, छाती 50, ढाड 60, 70, तिघ्रा 150 हो, त्यस्तो नपाई हुँदो रहेछ गाइज। है राम राम।
होइन, जे पनि हावा
मोटो पनि अलिकति लामो लामो सिलाइदिनु है भनेको त नि। यो छाती 50, तिघ्रो 29, ए 39 हो, त्यस्तो हुँदो रहेछ गाइज। यसको खतरै छ मेरो भाइ।
फेरि बेलुका फेरि कमेन्टमा गाली होला भ्लगरमा कुनै।
तपाईँहरूलाई चाहिँ आँप कसरी खान मन लाग्छ त्यो मलाई थाहा छैन कि, तर मलाई चाहिँ यसरी क्या सुरुमा मजाले सबैले यसलाई खुम्चाउने होइन, कुच्याइदिने, अनि यसरी क्या सानो जुस बनाएर खान यस्तो बबाल मिठो हुन्छ नि। दिदी चाहिँ पर त्यहाँ हामीलाई भारी भारी बोकाउँदै हुन्छ कि हामी धेरै भारी बोक्नु अरे कि दुइटै दिदी नै बोकिसिन्छ अरे, त्यही भएर दुइटै दिदी नै बोक्ने भनेर पठाइदिएको हामीले। यसरी खाना चाहिँ यस्तो बबाल मिठो हुन्छ नि, सबैतिर माड्ने होइन, अनि जुस जुस माथि आउँछ, अनि सरप सरप खाना बबालै हुन्छ। यहाँ जिन्दगीमा जहिले पनि एउटा कुरा याद राख्नु, जहिले पनि आफू मेहनत गरेर अघि बढिराख्नुपर्छ। दुनियाँले त छोडेर जाँदै गर्छन्, तर आफू भनेको कहिले पनि हार खानु हुँदैन। जस्तै म पछाडि छु, म कहिले हार खाँदिनँ। दुनियाँले त अगाडि भन्ने काम त भन्दै गर्छन्, छोडेर जाँदै गर्छन्, तर हामीले हार खानु हुँदैन गाइज। अहिले दिदीभाइ मिलेर हामीलाई छोडेर गएका छन्, तर म हार खान्न, म अघि बढिरहनेछु। एक समय पछाडि ती आफै रोकिएर पर्खिनेछन् गाइज। यहाँहरू अहिले मान्छेले देखाउन सुई सुई हिँड्छन्, ऊ एक समय पछाडि तपाईँको रफ्तार, तपाईँको कन्सिस्टेन्सी जहिले पनि तपाईँलाई अगाडि बढाउनेछ। हेर्नुहोस् कसरी म पनि आफ्नो कन्सिस्टेन्सी हिँडाइले अघि बढ्नेछु, तपाईँलाई देखाउँछु म। देख्नुभयो नि, आफ्नो कन्सिस्टेन्सी हिँडाइले मैले यिनीहरूलाई पार गरिसकेँ। यसरी आफू अघि बढिसकेपछि जो मान्छे पनि खुट्टा तान्न पछि पर्छन्। त्यही भएर मैले तपाईँहरूलाई एउटा सन्देश दिएको, जहिले पनि आफ्नो कन्सिस्टेन्सी आफूले हरेक कुरामा कन्टिन्यू गरेपछि यस्ता मान्छेहरूलाई पछाडि पारेर आफू अघि बढ्न सकिन्छ। यो भिडियोको शिक्षा यही हो गाइज। त्यही भएर तपाईँहरू पनि आफ्नो केही न केही थालिहाल्नुहोस्, गरिहाल्नुहोस्। जिस्काइदिएको नि फेरि। यसरी नै मान्छेलाई पछि पराउनुपर्छ। इक्जाम्पल दिएको। अझै मबाट एउटा ठुलो गल्ती भयो, एउटा बुनु चाहिँ बोतल बोकेर,
गल्ती होइन, उहाँले के बुझ्नु भएको छ भने बोतल भनेपछि ल
होइन म भन्दैछु त पख्न, एउटा बुनु बोतल बोकेर माथि जाँदै थिइन्, त्यो कुरा मैले देखिनँ, अनि बोतल नालामा झरेछ। अनि त्यो बुनुले मलाई आएर भन्यो, मैले केही देखेको थिइनँ नि त्यतिखेरसम्म। त्यो बुनुले उयो टिप्दिनँ बोतल भन्ने, अनि म त फोहोर नालाभित्र छिरेपछि त त्यो फोहोर हो नि त। अनि मैले बुनु त्यस्तो फोहोरहरू टिप्नु हुँदैन नि भने, अनि मलाई थाहा थिएन उसको बोतल पानी भरेको थियो भनेर। अनि त्यहाँ पछाडि अशोकलाई गएर चाहिँ टिप्दिनु न भने, अनि अशोकले टिप्दैछ। अनि मलाई यसले भन्यो त्यो बुनु पानी थाप्न आएको थियो भनेर। अब मलाई पनि थाहा थियो उसको पानी हो भने त म टिपिदिन्थेँ, तर म त फोहोर त्यस्तो चाहिँ खानु हुँदैन, टिप्नु हुँदैन भनेर मैले त्यो शिक्षा दिन खोजेको। अनि अहिले आएर मलाई अलिकति गिल्टी फिल हो गाइज, तर त्यस्तो होइन, मलाई नै यदि थाहा थियो भने म पनि हेल्प गर्थेँ नि। त्यही भएर अहिले कस्तो नराम्रो लागिरहेको छ। अब के छैन, अर्कोचोटि म गर्छु। गाइज आज चाहिँ हामी यो यस्तो यस्तो अड इभन च्यालेन्ज गर्न आँटेको छौँ। यसलाई मुकबाङ भन्नु कि के भन्नु, हामी चाहिँ अलिकति ढिलो आयो र हामीसँग चाहिँ छ काँक्रो अनि आँप अनि यो करेन्ट चाउचाउ र मोमो। हामी तिनजना छौँ। अब जसले जित्यो त्यसले खान्छौँ है त।
हाल्यो।
ल 1 2 3।
3 2 1 go. 3 2 1 go. 3 2 1 go. 3 2 1 go. 2 1 go.
Guys अहिले चाहिँ हामी मुकबाङ पनि सक्यौँ। त्यो मुकबाङको लागि चाहिँ हामीले युट्युबमा भिडियो बनायौँ, टिकटकमा बनायौँ, तर पनि म तपाईँलाई अलिकति क्लिप हानिदिन्छु। र अहिले चाहिँ म सबै अब हामी तिनजना प्लेयरहरूलाई पनि सोध्छौँ, सबैभन्दा धेरै चाहिँ कसले खायो ल भन, कसरी?
पालो सबभन्दा बढी दिदीको आएको, अनि मेरो आएको, अनि दाइको आएको। तर हामीले चाहिँ हाँसीतिर केही खान सक्दैन, थोरै थोरै खाइरहेको थियौँ। सबभन्दा बढी खाने चाहिँ दाइ हो। एकै सर्टमा यति गरेर यसरी।
ठिक छ, म आएको छ। दिदी कसले खायो धेरै?
तिमीले पालो मेरो धेर आएको, तिमीले त पुरा गरिरहेको थियौ त।
कसरी? मलाई देख्न सकेन गाइज दिदी भाइले। अब आन्टीलाई गएर सोधौँ है त। आन्टी हुन्छ, आन्टी कसले धेरै खायो होला टिकटक भिडियो हेरेर कसले धेरै खायो जस्तो लाग्यो?
खै म त थिइनँ, म त अफिस गएको थिएँ, कसले खायो हेर्दाखेरि भिडियो हेर्दाखेरि बाबुले नै धेर खायो जस्तो।
ए भिडियो हेर्दा गाइज अहिले चाहिँ हामी हजुर मम्मीलाई सोध्छौँ, हजुर मम्मी कसले धेरै खायो?
हजुर मम्मीले भन्नुपर्छ भने मैले भित्र झ्याल बाहिर खाएको हो, झ्याल फेरेर हेर्दाखेरि यी दुई भाइ दाजुभाइ चाहिँ उच्छटबाट खाए हो। अनि नानी चाहिँ अलि केटी मान्छे उहाँ पुग्नै नपाइकन यता खाइहाल्छन्। अनि यी
हजुर मम्मीले भन्नुपर्दा हामी छोराहरूले खायौँ अनि नातिनीले अलिकति घाटा लाग्यो।
हो अलिकति घाटा लाग्यो।
ठिकै छ गाइज, हजुर मम्मीले त धन्न दुईजनालाई चाहिँ, अरू सबैबाट चाहिँ मैले धेरै खाएँ भन्ने छ, मै मात्र धेरै भएको रहेछु गाइज। तर हामी पार्ट 2 पनि छिटै निकाल्छौँ। पार्ट 2 आजको पार्ट 1मा स्पोन्सर हुन्छ हाम्रो अस्मिता दिदी, पार्ट 2मा स्पोन्सर म गर्छु। ओके ल हेरौँ, अनि त्यही पार्ट 2 पनि हेर्नु होला।
ल ओके।
पार्ट 2मा चाहिँ युट्युबमै हालिदिन्छु, कसले धेरै खायो तपाईँहरू हेर्नु होला। गाइज अब चाहिँ सुत्ने बेला पनि भयो, 10:30 पनि भयो। मैले चाहिँ एडिट गर्दा अलिकति रात पर्छ, भाइ चाहिँ सुतिसक्यो, भाइको भोलि क्लास पनि जानुपर्ने छ नि त, त्यही भएर आज चाहिँ छिटै सुत्यो। ल आजको ब्लग तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्न नबिर्सिनु होला। नयाँ हुनुहुन्छ च्यानलमा भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। ल आजको लागि गुड नाइट, भोलि भेट्नुपर्छ बिहानै, बिहानै त यो पनि जान्छ होला कलेज। ओइ गुड नाइट, नाइट सुतिसक्यो आज त छिटै सुत्छ बेला बेला चाहिँ। ल bye bye guys, bye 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 bye.